तपाईँले पत्रकारिताको बाटोबाट जानु पर्यो, मैले बौद्धिकताको बाटोबाट जानु पर्यो, क्यामेराम्यानले राम्रो खिच्नु पर्यो, नेताले सबै कुरालाई माथिबाट हेरिदिनु पर्यो, प्राविधिकले प्राविधिक। अस्ति एउटाले भनिरहेको थियो, एउटा कुन चाहिँ देशको मैले बिर्सेँ, तर चाइनामा चाहिँ त्यो देश चाहिँ इन्जिनियरले चलाएको हुन्छ अरे क्या चाइना। एउटा कुन चाहिँ देश थियो त्यो मैले बिर्सेँ। राजनीति चाहिँ राजनीतिज्ञले चाहिँ भारत चलाएको छ अरे क्या। अब इन्जिनियरले चलाएको
र दबाई खानु पर्यो, मुखमा जे आयो त्यही बोल्ने होइन। के भएको छ, कसले गरेको छ? रविले त फाइनेन्समा पैसा ल्याएको हो भनेर पुरामा पुरै प्रुफ भएको छ त? रवि ठग हो भनेर पुरै प्रुफ भएको छैन नि त हो। तर त्यो मात्रै छुट्याएको छ, पुरै प्रुफ पनि भएको छैन। रवि चाहिँ अब पछिको कुरा हो त्यो भने। अहिले भनेको चाहिँ जस उसले चाहिँ आफ्नो पार्टीसँग मिलेर, बालेन पनि एक्लो थियो, बालेनलाई कसको सपोर्ट थियो भने रवि र बालेन मिलेर चाहिँ अब नयाँ नेपाल र काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ धेरै टाढा पठाएर चाहिँ भ्रष्टाचारको अन्त्य गरेर चाहिँ काङ्ग्रेस एमाले जिन्दगी पार्टीमा नआउने गरेर चाहिँ आफ्नै बहुमत ल्याउँछ र 100% विश्वास छ मलाई र जनताहरूलाई पनि विश्वास छ र जेनजीहरूलाई पनि विश्वास छ। रवि बालेन मिलेर अब आउने चुनाव चाहिँ रविले सपोर्ट गरेको छ बालेनलाई, बालेन हुन्छ प्रधानमन्त्री 100% प्रधानमन्त्री। त्यसपछि म के भन्न चाहन्छु भने यो हर्क साम्पाङ छ नि पागल साइकोले जे पाइ त्यही भनेको छ। एउटा तपाईँलाई म कहानी सुनाउँछु है त, तपाईँले सुनिया छ कि छैन, छैन भने सुन्नु, सुन्या भए पनि फेरि सुन्नु है त। यो कहानी त इन्द्रको हो, इन्द्र सुँगुर भनेको चाहिँ हर्क साम्पाङ भयो होइन, अनि इन्द्र भनेको चाहिँ
कुर्सीको लागि हैन, र यो देशलाई लिलाम गर्नका लागि हैन, विदेशी अब हालिमुहाली त प्रत्यक्ष नै हामीलाई महसुस भइसकेको छ। त्यसलाई चाहिँ अब संस्थागत गर्नका लागि एउटा मान्छे लुकेर बस्ने मान्छे हैन, तपाईँहरूले गेस गर्नुभयो को हो त्यो मान्छेलाई प्रत्येक नेपालीले प्रश्न सोध्नुपर्छ हैन, प्रत्येक गौडा गौडामा प्रश्न सोध्नुपर्छ कि जेनजीलाई किन उक्साएको, जेनजीलाई उक्साइसकेपछि सिंहदरबार किन जलाएको, सिंहदरबार जलिसकेपछि त्यत्रो मान्छे मरिसकेपछि हैन त्यसको तपाईँको चाहिँ नि त्यो जेनजीको अन्त्येष्टिसम्म पनि ननिस्केर त्यो अराजकता त्यो तपाईँको गतिविधिलाई ठुलो ठुलो बसेर किन मुसु मुसु हाँस्दै हेरिराखेको हो है, र विदेशी चलखेल यो देशमा किन यसरी ल्याएको र देशलाई खरानी बनाएर खरानीको व्यापार गर्न किन चाहेको भनेर प्रश्नहरू सोध्नु होला। म सबै सचेत नेपाली, स्वाभिमानी नेपाली, देशभक्त नेपालीलाई यो अनुरोध गर्न चाहन्छु।
जस्तो जहाजमा पाइलटै आत्तियो भने यात्रुको के अवस्था हुन्छ भन्नु त। त्यसकारण एउटा जहाज दुर्घटना भएको थियो हाम्रो यता सुर्खेततिर, जहाज दुर्घटित हुने देखियो। अनि पाइलटले के भनेछन् भने तपाईँहरू आत्तिनु पर्दैन, म मरेर भए पनि तपाईँहरूलाई बचाउँछु। किनभने यसरी ल्यान्डिङ गर्यो भने पाइलट बाँच्न सक्ने सम्भावना यात्रु समाप्त हुनुपर्ने हुन्छ अरे। यसरी गर्यो भने पाइलट सिद्धिने, यात्रु बाँच्ने। उनी यसरी गए, यात्रु बाँचे, उनी सिद्धिए। एउटा शालिग बनेको छ भनेर मैले सुनेको छु त्यहाँ। त्यसकारण पाइलट जहिल्यै पनि आफूलाई जोखिममा राखेर यात्रुको स्वार्थ हेर्नुपर्ने उसको धर्म त्यो हुन्छ। डाक्टरको पनि त्यही हो नि, कहिले पनि डाक्टरले चाहिँ इथिक्सभन्दा बाहिर जानु हुँदैन भन्ने कुरा छ नि त। नेताको पनि यी सबैलाई चलाउने त नेता हुन्छ। अब दुर्भाग्य, अब तपाईँ देखिरहनु भएको छ कस्ताको हातमा हाम्रो देशको नेतृत्व गयो। यो सबै यिनीहरूको किन यिनीहरूले नै सिकाएको नि हो, छोरीलाई, बुहारीलाई, स्वास्नीलाई, ट्यापेलाई, बिचौलियालाई, आभारालाई गरेपछि यस्तो भएको छ। अब तपाईँ यो भोग्नुहोस्, यो नियति हो भनेको छु मैले। सबैले आफ्नो
अहिलेको भन्नु बालेन। अब स्वर्गबाट आएर के इन्द्र बालेनले पुछ्यो अरे के, अब बालेनले यसो देख्यो अरे के फोरै फोहोर कचडा कच्चा होइन, सुँगुर अब धेरै वर्षदेखिको त्यो गन्दा टट्टी खाएको बानी होइन, अब यसलाई चाहिँ होइन अब गन्दा टट्टी खाइरहन्छ सधैँ, यसलाई चाहिँ अब म चाहिँ स्वर्गमा डाक्नु पर्यो भनेर चाहिँ बालेन चाहिँ इन्द्र चाहिँ बालेन चाहिँ स्वर्गबाट धरतीमा आएर के, अनि बालेनले सोध्यो अरे हर्क साम्पाङलाई सुँगुरलाई सोध्यो अरे के भनेर सोध्यो अरे भनेदेखि तिमीलाई म स्वर्ग लान्छु होइन, मैले भने मान, स्वर्गमा गयो भने तिमीलाई सफा पनि हुन्छ, सफा सुग्घर हुन्छु, म तिमीलाई चाहिँ नुहाइदिन्छु, तिमी चाहिँ फोहोरमा जहिले पनि टट्टी खान्छौ होइन, तिमीलाई त म नुहाइदिन्छु, सफा गरिदिन्छु, राम्रोसित बस होइन नि त मसँग स्वर्गमा भनेर क्या बालेनले चाहिँ हर्क साम्पाङलाई। अनि हर्क साम्पाङ चाहिँ के भनेर भनेदेखि हजुर म सुँगुर हो, म टट्टी खाने बानी छ, अब माथि स्वर्गमा त टट्टी पाउँछ कि पाउँदैन त्यो मलाई थाहा छैन, त्यस कारणले गर्दाखेरि म त स्वर्ग जाँदैन होला भन्यो अरे। अनि हर्क साम्पाङले त्यसो भनेपछि बालेनले के भन्यो अरे नि, हेर स्वर्गमा टट्टी कहाँ पाउँछ त, स्वर्गमा के, स्वर्ग भने त एकदम जन्नत, राम्रो एकदम बगैँचा, फुलै फुलै भएको बगैँचा, गार्डन एकदम सफा सुग्घर ठाउँमा म तिमीलाई लाँदैछु, तिमी भने नमान्ने ल हिँड भन्दाखेरि चाहिँ हर्क साम्पाङ के म जान्न हजुर, म यहाँ टट्टी नै खाएर बस्छु भनेको जस्तै बालेनसम्म नमिल्ने अनि रविसम्म नमिल्ने अनि भन्ने बेला सबलाई दोष लाउने सुँगुर हो। हर्क साम्पाङ भनेको सुँगुर हो, एउटा सुँगुर हो के मेयर होइन, सुँगुर हो। मेयरको काम के हो? बालेनले जस्तो अर्डर दिएर काम गर्नु पर्यो, आफै गएको छ ढल जोड्नु गएको छ, आफै पानी जोड्नु गएको छ, के हो साहेबको यार, दिमाग छैन क्या? हर्क साम्पाङको दिमाग खुस्केको छ साथीहरू होइन। जो जो त्यो हर्क साम्पाङको सपोर्ट गर्छ त्यसले चाहिँ अब तपाईँलाई इच्छा लाग्यो मलाई गाली गर्ने, इच्छा लाग्यो नगर्ने, त्यो मलाई मतलब होइन। म चाहिँ के भन्छु भने अब हर्क साम्पाङको टिकट काटिसकेको, अब हर्क साम्पाङ प्रधानमन्त्री हुनु पाउँदैन, यो जन्ममा त हुनु पाउँदैन, अब अर्को जन्म लिँदा लिँदै त्यो सुँगुरलाई सोध्नुपर्छ, हर्क साम्पाङ सुँगुरलाई मैले भन्दैछु यो भिडियो। र अब चाहिँ हेर्नु साथीहरू होइन, जो जसले त रवि बालेनको अहिले कुरा काटिरहेको छ जम्मैजनाले होइन, कुरा काटोस् जति काटे पनि जित्ने भनेको बालेन शाह नै हो यो देशको प्रधानमन्त्री। पहिला पनि भनेको थियो जेनजीले, तर मलाई पनि लागिरहेको थियो कि जेनजीले सपोर्ट गर्दैन कि जस्तो लाग्यो, तर गर्यो है, जेनजीले सपोर्ट गर्यो। किन भन्दै नि जेनजीले अहिले भरेक जेनजीले बालेनकै नाम राखेको छ, बालेनले चाहिँ गर्नुपर्छ। किनभने बालेनले एकदम धेरै काठमाडौँमा सोफा एकदम कस्तो थियो काठमाडौँमा भन्नु त, फोहोर जताततै ब्लक भयो। अहिले बालेनले आएर के के राम्रो काम गरेको छ, त्यो राम्रो काम गरेको भएर जेनजी र जनताले चाहिँ यसपालिको प्रधानमन्त्री बालेन हुनुपर्छ। सबभन्दा सानो उमेरको कम भएको उमेरको बालेन हुनुपर्छ। बालेन भने एउटा पढाइ लेखा इन्जिनियर हो, बालेनले देश कसरी चलाउन त रविसँग मिलेर टक्क लगाएर मास्टर माइन्ड गरेर सोच्नु त, यदि यिनीहरूले भनौँ न रवि र बालेनले चाहिँ मिलेर चाहिँ अब भनौँ न रवि त बालेन त प्रधानमन्त्री भयो, फेरि देशमा केही गरेन भने त फेरि जनताहरूले बालेनलाई पनि हटाउँछ है। म चाहिँ राम्रो काम गर्ने मान्छेको सपोर्ट गर्छु, जसले राम्रो काम गरेर चुनावमा जितेर चाहिँ जनताहरूको मन जितेर तै चुनावमा जित्यो भने चाहिँ अब मेन कुरा रवि बालेनले के गर्नु पर्यो भनेदेखि एक नम्बरमा सबभन्दा पहिला भ्रष्टाचारको खिलाफ, भ्रष्टाचार यो नेताहरू छ नि, यो काङ्ग्रेस एमाले माओवादीहरूलाई खोरमा थुन्नु पर्यो। ल हो कि साथीहरू भन्नु, चुनाव जित्ने बित्तिकै फर्स्ट भन्दा काम भनेको काङ्ग्रेस एमालेको छानबिन गरेर यिनीहरूलाई
मान्छे चाहिँ तपाईँको हाताहात हुन्छन्, सयौं मान्छेहरू घाइते हुन्छन्। र जेनजीले चाहिँ तपाईँको गरेको आन्दोलनको उत्कर्षमा पुग्दाखेरि देश जलेर खरानी हुन्छ। त्यो खरानी भएको देश ठुलो ठुलो भित्र बसेर हेरिरहन्छ, मुसु मुसु हाँस्दै हेरिरहन्छ, जसले बाहिर आउँदैन। यतिखेर सरकार चलाइदिनु पर्यो भनेर उसलाई जेनजीले जब बोलाउँछ त्यतिखेर आउने साहस गर्दैन, तर भित्र बसेर विदेशी शक्तिको सेटिङमा फल्ना यस्तो फल्ना यस्तो भनेर एउटा आफ्नै माथातको सरकार बनाउँछ। जेनजीको आन्दोलनको मागहरू कुनै पनि सम्बोधन जसले गर्दैन, हैन, एक थान चुनावको हैन कुरा बाहेक अर्थ केही पनि गर्दैन। त्यसले गर्दाखेरि जेनजीले मागेका मागहरू पूरा नभएर अझै पनि जेनजीले गरिरहेको आन्दोलनमाथि फेरि उसैको सरकारले हैन धरपकड गर्छ। त्यस्तो खालको व्यक्ति को होला र त्यो व्यक्ति फेरि चुनावमा आउने भन्ने कुरा पनि म सुन्छु घरिघरि। यता के अरे उता सहकारी केस के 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 केमा तानिएका मान्छेहरू, कता कता एमसीसी मतियारी गर्ने मान्छेहरूसँग मिलेर एउटा सत्ताको लागि।
हेर्नुहोस्, कसैले प्रश्न उठाएको छैन नि, त्यहाँ प्रश्न उठेको छैन, त्यहाँ परिणाम मात्रै आएर ए यहाँ हल्ला गर्छन् सी जिनपिङ कस्टडीमा, सैनिक विद्रोह भइसक्यो, उनी मारिसके।
यिनीहरूलाई जेलमा कोच्नु पर्यो, आजीवन जिन्दगीभर कालकोठी जेलमा थुनेर यिनीहरूको सम्पत्तिले त्यही कल कारखाना फ्याक्ट्रीहरू खोल्नु पर्यो बालेनले है त। म चाहिँ के भन्न चाहन्छु भने अब आउने चुनाव चाहिँ सबैजना जेनजीहरू जनताहरू मिलेर चाहिँ आफ्नो अनमोल भोट चाहिँ बालेनलाई दिएर चाहिँ भनौँ न घन्टीमा दिएर चाहिँ भोट दिएर चाहिँ बालेनलाई प्रधानमन्त्री हुनु दिनु होला भन्न चाहन्छु। र होइन बालेन 100% हुन्छ प्रधानमन्त्री। र म के भन्नु चाहन्छु अर्को कुरा नि भनिदिनु, हर्क साम्पाङ साईको भइसक्यो हेर्नु, हर्क साम्पाङको कुरा नसुन्नु। हर्क साम्पाङ भनेको सुँगुर हो, सुँगुरको जात भने के हो भने त्यो टट्टी खाने हिलोमा खेल्ने, अरू केही गर्दैन हर्क साम्पाङले।
काम गर्ने त्यही ढल पानीको फोरा जोड्ने, पाइप जोड्ने मात्रै हो हर्क साम्पाङ, अरू केही काम गर्दैन। हर्क साम्पाङ साइको भइसक्यो। अब काङ्ग्रेस एमालेलाई कारबाही गर्नुको लागि भयो भने, काङ्ग्रेस एमाले माओवादीलाई कारबाही गर्नुको लागि भए पनि हाम्रो बालेन शाहलाई जिताउनै पर्छ, बालेन शाहलाई बनाउनै पर्छ काठमाडौँको प्रधानमन्त्री। तपाईँलाई कस्तो लाग्छ? जस्तो रविलाई छानबिन गरेको थियो त्यस्तै बालेनले पछि काङ्ग्रेस एमाले माओवादीलाई छानबिन गरेर जिन्दगीभरि यिनीहरूलाई कालकोठीमा थुनेर चाहिँ यिनीहरूको पैसाले चाहिँ एउटा नेपाल राम्रो कल कारखाना खोलेर चाहिँ एउटा सिपमूलक चाहिँ बालेनले सिपमूलक पनि खोलिरहेको छ, सिपमूलक खोलेर चाहिँ आफ्नो नेपाली दिदीबहिनी दाजुभाइलाई चाहिँ बाहिर नजाने बाध्यता बनाइदिनु होला र 30-35 हजार 20-25 हजारको जागिर चाहिँ नेपालमै बसेर दिलाइदिनु होला भनेको सबैजनाको चाह छ होइन। यही त हो नेपालको होइन जेनजीको सबैजनाको भ्रष्टाचारको अन्त्य गर्ने र यिनीहरूको पैसाले जति नै पुग्छ। र म के भन्छु जाँदा जाँदा तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ तपाईँहरूलाई साथीहरू राम्रो लाग्यो भने चाहिँ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। यस्तै भिडियो हेर्नुको लागि मैले दिनका दिन भिडियो अपडेट गरेको छु तपाईँहरूको लागि भए पनि, भ्याइ नभए भए पनि म पनि काममा जानुपर्छ, भिडियो बनाउन अलिकति समय लाग्छ, तपाईँलाई थाहा नै छ। एउटा भिडियो एडिट गर्नलाई 1-1.5 घन्टा जति लाग्छ, बनाउनु पर्यो, गाह्रो छ साथीहरू। युट्युबर बन्नु पनि एकदम गाह्रो छ। एउटा मान्छेको एउटा सपोर्टर साथ दिनुपर्छ। हजुरहरूले मलाई सपोर्ट साथ दियो भने मैले पनि भोलि भविष्यमा के गर्नु सक्छु कि जस्तो लाग्छ होइन। अब हजुरहरूको विश्वासमा छोड्छु म यो चाहिँ होइन। सब्सक्राइब गर्नु होला च्यानल। र के भन्न चाहन्छु भने अब आउने चुनावमा बालेन हुन्छ प्रधानमन्त्री, जय घन्टी
क्लिपहरू मैले देखिरहेको थिएँ र यहाँहरूले पनि देखिराख्नु भएको छ कि एउटा विदेशी दलाल जो चाहिँ भित्रभित्र लुकेर हैन खेल खेल्छ, डरलाग्दो खेल खेल्छ, जेनजीलाई हैन उक्साएर आन्दोलनमा लड्न भिड्न पठाउँछ। जब 70-80 जना मान्छे हैन।
भन्दै रविलाई सपोर्ट गर्नु, बालेनलाई सपोर्ट गर्नु एउटै हो। रवि र बालेन भनेको अहिले मिलेको छ उनीहरू। घन्टीमा भोट हाल्नु, बालेनलाई प्रधानमन्त्री बनाउनु। ल साथीहरू यही हो। अब यही भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। तपाईँलाई चाहिँ मनमा लागेको इच्छा के छ, मनमा लागेको चाहिँ म्यासेज कमेन्ट के गर्नु सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ मेरो युट्युब च्यानलमा। र म त के फेरि अरूले के पनि भन्ला कि फेरि रवि बनि पनि प्रधानमन्त्री बालेनलाई किन दियो हो भन्ला होइन। अब रवि भने एकदम बुझाकी मान्छे हो, रविलाई थाहा छ कोलाई चाहिँ प्रधानमन्त्री आफू बन्नु ठिक छ कि अरूलाई बनाउनु ठिक छ कि भनेर सबै उसलाई थाहा छ। र उसलाई त पछि किनभने ऊ प्रधानमन्त्री बन्यो भने, रवि प्रधानमन्त्री बन्यो भने पछि पनि ऊ लगभग चाहिँ ऊ चाहिँ जेल जानु सक्ने सम्भावना छ, किनभने धरौटी मात्रै छुट्या हो नि त। त्यस कारणले गर्दाखेरि उसले एकदम सही फैसला ल्याएको छ, एकदम डिसिजन ल्याएको छ बालेनलाई प्रधानमन्त्री बनाउने भनेर। साथै त्यसमा एक मत छैन, यसमा चाहिँ तपाईँहरू चाहिँ भोट चाहिँ सिधै घन्टीमा हालेर बालेनलाई प्रधानमन्त्री बनाउनु है त भन्दै जे घन्टी भन्दै।